म चाहिँ डाक्टर कमलराज रिजाल, म चाहिँ छाला तथा यौनरोग विशेषज्ञ हुँ। अब पहिलो लक्षणको कुरा गरौँ। कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएपछि 2-3 दिनदेखि 14-15 दिनसम्म यदि लिङ्ग अथवा योनिबाट, यौनाङ्गबाट चाहिँ हैन पिप बग्ने, पहेँलो खालको हरियो खालको पदार्थ बग्ने अथवा बाक्लो खालको सेतो पदार्थ बग्ने, पिसाब पोल्ने, छिनछिनमा पिसाब फेर्न मन लागिरहने अथवा यौनाङ्ग चिलाउने अथवा सुन्निने भयो भने यो चाहिँ गोनोरिया भन्ने एउटा यौन रोगको लक्षण हो। अब यसमा पनि के छ भने गोनोरियाको 80-90% सम्म पुरुषहरूलाई चाहिँ लक्षण देखिन्छ हैन, लक्षण देखिन्छ। यो अहिले मैले जुन बताएँ त्यो लक्षणहरू देखिन्छ। समस्या के छ भने 80-90% सम्म महिलाहरूलाई चाहिँ कुनै लक्षणै देखिँदैन, एसिम्टोमेटिक इन्फेक्सन भनिन्छ त्यसलाई, लक्षण देखिँदैन, रोग हुन्छ लक्षण देखिँदैन। अनि ती महिलासँग एउटा स्वस्थ पुरुषले सम्बन्ध राख्यो भने त्यो पुरुषलाई पनि हैन यौन रोग चाहिँ गोनोरिया सर्छ। इन्फेक्सन भइसकेको हुन्छ, लक्षण चाहिँ देखिँदैन। यो झन् डेन्जर अवस्था हो। यसमा चाहिँ व्यक्तिले आफूलाई यौन रोग लागेको छ भने थाहा हुँदैन, अर्को व्यक्तिसँग शारीरिक सम्बन्ध भएपछि सर्छ। यो चाहिँ क्युरेबल एसटिडिज हो कि निको हुने यौन रोग हो। निको हुने यौन रोग भने चाहिँ गोनोरिया हो, क्लेमाइडिया, सिफिलिस, ट्राइकोमोनियासिस यस्ता प्रकारको यौन रोग चाहिँ टाइममा उपचार गर्यो भने पुरै कम्प्लिटली निको हुन्छ। यो चाहिँ निको हुने यौन रोग हो। अब दोस्रो लक्षणको कुरा गर्ने हो भने कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको 5-7 दिनपछि लिङ्गमा अथवा योनिमा, यौनाङ्गमा चाहिँ पानी फोका जस्तो घाउहरू हैन, अलिकति चिलाउने अथवा पोल्ने पानी फोका जस्तो घाउहरू आयो भने यसलाई चाहिँ हर्पिस जेनेटालिस भनिन्छ। यो चाहिँ एक प्रकारको निको नहुने यौन रोग हो हैन। निको नहुने भन्नाले फेरि यो शरीरभरि फैलिने अथवा ब्लड डोनेसन गर्दाखेरि देखिने अथवा विदेश जाँदाखेरि समस्या आउने त्यस्तो होइन। निको नहुने भनेको चाहिँ अलिकति बढी स्ट्रेस भयो, तनाव भयो, स्लिप पुगेन, लामो यात्रा भयो, थकान भयो भने यस्तो खालको घाउ चाहिँ फिट्ट आउँछ हैन, 4-5 दिन आउँछ, फेरि आफै निको हुन्छ। हाम्रो शरीरको इम्युनिटीले यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ क्लियर गर्न सक्दैन अथवा हर्पिसलाई चाहिँ कम्प्लिट रूपमा निको गर्ने त्यस्तो प्रकारको चाहिँ औषधि संसारमा अहिलेसम्म बनेको छैन। यसलाई चाहिँ निको नहुने यौन रोग भनिन्छ। यो चाहिँ हर्पिस जेनेटालिस हो। अब तेस्रो प्रकारको लक्षणको कुरा गर्ने हो भने यदि कसैसँग असुरक्षित हैन सम्बन्ध भएको लगभग 3 हप्तापछि नदुख्ने, नचिलाउने टाँकको बटन जस्तो घाउहरू चाहिँ यौनाङ्गमा आयो भने यसलाई चाहिँ सिफिलिस भनिन्छ अथवा नेपाली भाषामा यसलाई भिरिङ्गी भनेर भनिन्छ। यसमा चाहिँ हामीले दुई प्रकारको टेस्टहरू गर्छौँ, एउटा टिपिएचए भन्ने जाँच गर्छौँ, अर्को चाहिँ भिडिआरएल भन्ने जाँच गर्छौँ। यो टिपिएचए र भिडिआरएल अहिले धेरै देखिएको छ, किन थाहा छ? अहिले विदेश जाने ट्रेन्ड छ, विदेश जानेलाई टिपिएचए र भिडिआरएल टेस्ट हुन्छ। अब भिडिआरएल पोजिटिभ छ भन्नुको अर्थ डिजिज एक्टिभ छ भन्ने बुझिन्छ। विदेश जाने बेलामा भिडिआरएल नेगेटिभ हुनुपर्दछ। यो भिडिआरएल र टिपिएचए अहिले जाँच चाहिँ धेरै अहिले भइरहेछ, किनभने विदेश जाने ट्रेन्ड छ। यसलाई चाहिँ भिरिङ्गी भनेर भनिन्छ। यो पनि एक प्रकारको कम्प्लिटली 100% निको हुने यौन रोग हो, तर टिपिएचए टेस्ट चाहिँ एकपटक पोजिटिभ भएपछि फेरि नेगेटिभ चाहिँ हुँदैन, त यसले समस्याहरू चाहिँ ल्याउँदैन। अब चौथो लक्षणको कुरा गर्ने हो भने यदि यौनाङ्गमा, लिङ्गमा अथवा योनिमा असुरक्षित सम्बन्ध भएको करिब 6 हप्ता पछाडि चाहिँ हातमा अथवा खुट्टामा आउने जस्तो मुसाहरू आयो हैन, जसलाई चाहिँ जेनाइटल वार्ट भनेर भनिन्छ। यो पनि एक प्रकारको यौन रोगको लक्षण हो। यो चाहिँ ह्युमन प्यापिलोमा भाइरस अथवा एचपिभी भन्ने कीटाणुले गर्ने एक प्रकारको सरुवा यौन रोग हो। यो चाहिँ एचपिभी जुन छ, यो एचपिभीले चाहिँ महिलाहरूलाई चाहिँ पाठेघरको मुखको क्यान्सर गराउन सक्दछ। यो पनि एक प्रकारको सरुवा यौन रोग हो। यसमा चाहिँ हात र खुट्टामा आउने जस्तै मुसा चाहिँ यौनाङ्गमा आउँछ। अब पाँचौँ र अन्तिम लक्षणको कुरा गर्ने भने यसमा पनि मुसा जस्तै दानाहरू हैन यौनाङ्गमा, लिङ्गमा अथवा योनिमा शारीरिक सम्बन्ध भएको करिब 3 महिनापछि आउँछ। त्यस्तो खालको दानाहरू चाहिँ यौनाङ्गमा आयो भने यस्तो दानालाई चाहिँ मोलस्कम कन्टाजियोसम भनिन्छ। यो चाहिँ एक प्रकारको भाइरल एसटिडिज हो। यो चाहिँ निको हुने यौन रोग हो। मैले तपाईँहरूलाई यौन रोगको 5वटा टिपिकल लक्षणहरू बताएँ। एउटा बुझ्नुपर्ने मूलभूत कुरा के भने कसैसँग असुरक्षित शारीरिक सम्बन्ध भएको 2-4 दिनदेखि 2-3 महिनासम्म कुनै पनि प्रकारका अस्वाभाविक परिवर्तनहरू यौनाङ्गमा, लिङ्गमा अथवा योनिमा आयो, घाउ आयो, खटिरा आयो, पिसाब पोल्यो, पिप बग्यो भने आफ्नो नजिकको छाला तथा यौन रोग विशेषज्ञलाई तुरुन्तै टाइममै जचाउन जानुहोला। एउटा हीनता बोध भएर लाज मानेर बस्नुभयो भने यसले झन् पछि चाहिँ जटिलता ल्याउँछ। समयमै आफ्नो उपचार तपाईँहरू गराउनुहोला।